यति बेला चीनको सान्या सहरमा 2018 को लागि मिस वर्ल्ड चलिरहेको छ। मिस वर्ल्डको इतिहासमा नै नेपाली यति नजिक पुगेको यो सायद पहिलो पटक नै हो। नमस्ते दर्शकवृन्दहरू, युट्युब च्यानल के के हुँदैछ तपाईँ हेर्दै हुनुहुन्छ। आज हामी मिस नेपाल श्रृङ्खला खतिवडा 2018 को लागि फेरि पनि फाइनलिस्टमा पुग्न सक्नुभएको छ मिस वर्ल्डको लागि र उहाँ हाम्रो देशको चेली हुन्, हामी उनको सपोर्ट गर्न जरुरी छ। आज नयाँ अपडेट लिएर आएको छु मिस श्रृङ्खलाको बारेमा केही नयाँ कुराहरू। तपाईँलाई अनुरोध गर्छु भिडियो अन्तिमसम्म हेर्नुहोला, मन परेको भिडियोहरू तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ। श्रृङ्खला खतिवडाको बारेमा कुरा गर्ने हो भने उनी अरू प्रतिस्पर्धीभन्दा निकै नै फरक छिन्। उनको हँसिलो अनुहार, सबैसँग घुलमिल हुने र तपाईँले देख्न सक्नुहुन्छ इन्ट्रो रहेको भिडियो एकदमै चर्चा पाएको छ, देशभर विश्वभर त्यो भिडियोले चर्चा पाएको छ। आज हामी ती सबै कुराहरू जोडेर श्रृङ्खलाको नयाँ अपडेटको रूपमा केही प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यति बेला चीनको सान्या सहरमा 2018 को लागि मिस वर्ल्ड चलिरहेको छ। मिस वर्ल्डको इतिहासमा नै नेपाली यति नजिक पुगेको यो सायद पहिलो पटक नै हो। यस वर्षको मिस वर्ल्ड 2018 को प्रतियोगितामा नेपालबाट श्रृङ्खला खतिवडाले अहिले विश्वकै नजरमा आफूलाई पारेकी छिन्। नेपाल आमाकी छोरी श्रृङ्खला खतिवडाले मिस वर्ल्ड 2018 को उपाधि अब्बल प्रतिस्पर्धीको रूपमा आफूलाई प्रस्तुत गरेर दुनियाँ चकित पारेकी छिन्। उनी अहिले भोटिङ मार्फत अन्तिम चयन हुने चरणमा पुगिसकेकी छिन्। उनलाई भोट पनि निकै आकर्षण आइरहेको छ। यो समाचार तयार पार्दा उनी अग्रस्थानमा छिन्। उनी मिस वर्ल्ड 2018 भएमा उनीसँगै नेपाललाई विश्वले चिन्नेछ। स्टाटससँगै श्रृङ्खलाले आफ्नो मिस वर्ल्डको यात्रा प्रारम्भ भएको जानकारी समेत गराएकी छिन्। मिस वर्ल्ड 2018 को निर्णायक प्रतियोगिता अघि विभिन्न युट्युब च्यानलले यो वर्षको सम्भावित विजेताको बारेमा अनुमान लगाउन थालिसकेका छन्। मिस वर्ल्ड अन्तर्गतका विभिन्न चरणका प्रतियोगिता सञ्चालन भइरहेको बेला अध्ययनकर्ताहरूले नेपाली चेली श्रृङ्खला मिस वर्ल्डको उपाधि नै जित्न सक्ने अनुमान गरेका छन्। हाम्रो समाजमा भिन्न मान्छेहरू छन्, त्यसमा कुनै दुःख पाउनेहरू छन्, एक चाक खान पनि धौधौ पर्नेहरू पनि छन्, कुनै खुसी मनपरी लगाउने मनपरी खाने, सबैको आआफ्नै तालको जीवन रहेको छ। त्यस्तै मध्येकी एउटी दुखी महिला सरस्वती परिवारको जीवन कहानी लाग्दो छ। कालिका माही धादिङ घर भई सरस्वती परिवारको विवाहपछि श्रीमान विदेश गएका, तर उनी सम्पर्कविहीन रहेको 5 वर्ष भएको उनी बताउँछिन्। उनले दुःख गरेर आफू र आफ्नो परिवार पालेकी छिन्। ढोकामा तरकारी बेचेर आफ्नो गुजारा गर्दै आएकी बताउँछिन्। काँक्रोको सिजनमा काँक्रा, सिजन अनुसारका फलफुल बेचेर गुजारा गर्दै आएकी छिन्। यी महिलाले काँक्रो बेच्ने क्रममा नगरपालिकाले भेटेपछि सबै काँक्रो उठाइदिएको उनले भनिन्। यस्तो दुःख र कष्टकर जीवन व्यतीत गर्दै आएकी सरस्वती परिवारसँग केही कुराकानी गर्ने मौका पाएनौँ। उनी त्यहाँबाट उठेर गइन् र उहाँको हामी केही कुराहरू प्रस्तुत गरिरहेका छौँ। मन परेको खण्डमा तपाईँले यो भिडियो लाइक पनि गर्न सक्नुहुन्छ। तपाईँको विचार कमेन्ट गर्नुहोला। युट्युब च्यानल के के हुँदैछ हामी प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्दहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको प्रतिक्रिया हामीलाई निकै नै जरुरी हुन्छ। कृपया तपाईँको विचार पनि कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल के के हुँदैछ मार्फत हामीले अहिले वर्तमान रूपमा नेपालमा के भइरहेको छ जस्ता यावत कुराहरू प्रस्तुत गर्ने गर्छौँ। हाम्रो युट्युब च्यानललाई आजै सब्सक्राइब गर्नुहोस्, अहिले सब्सक्राइब गर्नुहोस् र केही नयाँ कुराहरूको पनि तपाईँले जानकारी पाउन सक्नुहुन्छ हाम्रो युट्युब च्यानलको मार्फत।